हेलो साथीहरू, अहिले चाहिँ हेर्नु न, म भक्तपुरको पाइलट डाँडा माथिबाट मैले भिडियो खिच्दैछु, देख्न सक्नुहुन्छ। अहिले भक्तपुरको तलतिर चाहिँ होइन हिउँ परेर पुरै यस्तो खालको दृश्य देख्न सक्नुहुन्छ। किन भन्दाखेरि काठमाडौँसम्म हिउँ पऱ्यो क्या, कालिन्चोकको हिउँ। कालिन्चोक हिउँ चाहिँ अहिले कालिन्चोकमा हिउँ परेर त्यति खालको बैमानी हिउँ पऱ्यो कि नेपालमा। अनि यसो एक दुईजना यहाँ केटीहरू लुकेको छ कि भनेर यसरी कुनातिर हेर्दै त्यही बसौँ कि भनेको सोचेर आएको थिएँ, आएको। तर मैले चाहिँ अहिले होइन मेरो यो माइक्रोफोन यहाँ तल गएको थिएँ नि, तल गएको थिएँ, बिर्सेछु क्या। यहाँ टन्नै मान्छे थियो नि त अघि, टन्नै यहाँ जापानिजहरू मान्छेहरू, बुढाहरू मान्छेहरू टन्नै बसिरहेको थियो होइन। त्यही कारणले गर्दा मैले एकछिन यहाँ राख्नु भनेको त्यहीँ बिर्सेछु। तर हेर्नु न, देख्न सक्नुहुन्छ नि त, यो माइक्रोफोन चार्ज सकेर मैले यहाँ राखेको अघि, अनि अहिले यहीँ राखेको छ क्या, कसैले लाँदैन क्या यहाँ। हाम्रो नेपालमा भए साला हरामीले अलिकति मान्छे हुँदा पनि गोजीमा हालेर टक्काइदिन्थ्यो क्या। सबैभन्दा राम्रो देश चाहिँ यही छ क्या, मान्छेको सबैभन्दा विश्वास क्या। यो ठाउँमा चाहिँ होइन आफू पनि त्यस्तो नराम्रो नसोच्ने र अरूलाई पनि नराम्रो नसोच्ने क्या। त्यो आफू पनि नराम्रो नसोच्ने, अरूलाई पनि नराम्रो नभन्ने, यो खालको चाहिँ मान्छे चाहिँ जापानमा मात्रै पाइन्छ क्या। जापानको मान्छे यति राम्रो हुन्छ कि यति राम्रो हुँदो रहेछ भन्ने कुरो त मैले अहिलेचोटि होइन दुईचोटि, एकचोटि मोबाइल पनि हरायो, त्यसै कारणले मैले भेटेँ क्या। त्यसपछि मेरो अहिले यो माइक्रोफोन यहाँ बिर्सेको तपाईँको भेटेँ अनि तपाईँले कसैले सक्दैन क्या। जापान जतिको सुरक्षित देश भनेको चाहिँ यही हो क्या, यही हो क्या, अरू चाहिँ केही चाहिँदैन। यतिको भएपछि चाहिँ हामीलाई पुग्यो क्या। मलाई चाहिँ त्यहाँ लाग्छ, अब अरूलाई के कसो लाग्छ। तर अब यो अलिक गाउँ एरिया भएर हो कि सहरतिर त भेट्यो भने गोजीमा हाल्ने हो कि त्यो त थाहा भएन। तर अहिलेसम्म त मेरो हराएको सामान चाहिँ सबै भेटिरहेको छु क्या। हेलो एन्ड नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको भिडियोमा फेरि पनि स्वागत छ तपाईँहरूको लागि भन्दै आज चाहिँ म स्पेसल भिडियो तपाईँको लागि चाहिँ आज मेरो जिन्दगीको सबै बात, बाल्यकालदेखिको सबै कुराहरू तपाईँहरूलाई सुनाउँदै अगाडि बढ्दै जानेछु। अब अहिले म यहाँ सुनाउँदिनँ फुदान, म चाहिँ अहिले बाहिर निस्कन चाहन्छु, बाहिर निस्किन्छु, तपाईँहरूलाई बाहिरको भ्यू देखाउँदै आज गफ गफ गरौँ ल होइन। हस् त, बाहिर भेटौँला है त। हेलो साथीहरू, अहिले चाहिँ म ठ्याक्कै बाहिर आइसकेको छु निसियामा कोएनमा। किन भन्दाखेरि म यो कोएनमा चाहिँ सधैँ आउँथेँ, आज कस्तो रहेछ अनि आज छुट्टी दिन यसो यतातिर पनि अलिअलि दन्काउँ न, अलिअलि रमाइलो गरौँ न भन्ने हिसाबले आएको होइन। तर हिँड्नै नसक्ने, अझै भएको रहन्छ क्या हिउँ, यत्रो हिउँ रहेछ है, आम्मामा हेरी नसक्नु रहेछ। त्यस कारणले गर्दा खासै मान्छे पनि चलपल त देखिँदैन। किन भन्दा चलपल भनेको यहाँ यसो प्रोग्राम सोग्राम हुँदामा त चलपल हुने हो, अरू बेला खासै हुँदैन। त्यस कारणले गर्दा आज म पनि यसो घुमिदिउँ न त यो पार्कतिर, माथिबाट डिलबाट यसो हिमाल पाखा डाँडा पाँडा सबै देखाउँ। अनि यसो एक दुईजना यहाँ केटीहरू लुकेको छ कि भनेर यसरी कुनातिर हेर्दै त्यही बसौँ कि भनेको सोचेर आएको थिएँ, आएको। तर हिँड्नै नसक्ने क्या बाटो यार, यसरी रहेछ होइन। यस्तो उकालो पनि हिउँ जमेर छ क्या फेरि। अनि त्यसै क्रममा साथीहरू अब त्यही हो होइन, जापानमा यो अरूभन्दा नि 5 वर्ष बस्ने हो टाइम, 5 वर्षको भिजा लिएर आइयो। भिजा त 5 वर्षको होइन, 1 वर्षको बस्ने टाइम लगभग यहाँ लङ टाइम भनेको 5 वर्षको हो। त्यो बिचमा चाहिँ धोबिने मरिने भयो यार, के गर्नु पाइँदैन यार, एक्लै कति लङ्खर लङ्खर हिँड्नु हो यो। यता गयो भने बाटो छैन, उता गयो भने बाटो छैन, तेरिमा के बाँदर भोसडी कोही छैन क्या। मा यत्रो कोइनमा आएको होइन, एक दुईजनालाई यसो दनक दिउँ न भनेर है, कोही छैन क्या ल मा होइन, छ त साथीहरू कोही छैन कि। अब हेरौँ माथि, म तपाईँहरूलाई चाहिँ माथिको टपबाट चाहिँ जस म बसेको ठाउँको वरिपरि देखिन्छ। आज म त्यो उकालोमा जाँदैछु, भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई म छर्लङ्ग बताउने छु क्या। माथिको टपमा यो छ नि, ऊ माथि हो, माथि नै हो। कहाँ पछि बाटो पनि यार, तेरिमा भोसडी कहाँ गएर चाहिँ यस्तो भइरहेछ। म मस्त एउटा दिनु पानी हुन्थ्यो नि त, एउटा यस्तो के चाहिँ नि एउटा छम्मासम्मा चाहिँ नि कोही छैन हौ यहाँ त। यसो यसो होइन भन्छ नि त, यसो बनाउन यार लङ टाइममा 5 वर्षसम्म त त्यसलाई नि मजा, मलाई नि मजा हुन्थ्यो यसो। मतलब फेरि त्यो मजा भनेको होइन क्या, यसो घुम्ने साथी इत्यादिको मात्रै भनेको क्या। फेरि त्यो अरू मलाई वाइए चाहिएन क्या, मात्र त्यो मात्रै चाहिएको थियो क्या घुम्नुको लागि मात्रै। त्यस कारणले नभएको कारणले गर्दा चाहिँ म तपाईँहरूलाई एकैचोटि म माथिको ढिलबाट देखाउँछु, तपाईँहरू हेर्दै गर्नु होला। उकालो जान सकिँदो रहेछ। उफ, हेर्नु यस्तो रहेछ। अब एक दुईवटा म फोटोसुट हान्छु, त्यसपछि तपाईँहरूलाई एकैचोटि माथि भेटाउनु साथी। फोटो पनि हान्नु पऱ्यो नि त, आएपछि त होइन, यसो चलपल त दिनु पऱ्यो। हेलो साथीहरू, अहिले चाहिँ हेर्नु न, म भक्तपुरको पाइलट डाँडा माथिबाट मैले भिडियो खिच्दैछु, देख्न सक्नुहुन्छ। अहिले भक्तपुरको तलतिर चाहिँ होइन हिउँ परेर पुरै यस्तो खालको दृश्य देख्न सक्नुहुन्छ। किन भन्दाखेरि काठमाडौँसम्म हिउँ पऱ्यो क्या, कालिन्चोकको हिउँ, कालिन्चोक हिउँ चाहिँ अहिले कालिन्चोकमा हिउँ परेर त्यति खालको बैमानी हिउँ पऱ्यो कि नेपालमा हेरि नसक्ने हिउँ परेर चाहिँ अहिले यस्तो भएको छ भक्तपुरमा। म चाहिँ अहिले केटाहरूलाई फोन गर्छु होइन, तत्काल कालिन्चोकमा आइज भनेर। म अहिले खास पाइलट जाँदैछु, अब जाँदैछु कालिन्चोक, फोन गर्छु। हेलो, कता हो केटा? केटाहरूको ग्याङ कता हो? अनि हिउँ खेल्न आउँछ भनिदियो त केटाहरू, तिमीहरू यहाँ आऊ न, पुरै पाइलट डाँडा क्या माथि घ्याम्पे डाँडामा आऊ त, माथि आऊ। हिउँ एकदम हिउँ परेको छ होइन, हिउँ परेर देख्छ मैले अहिले भिडियो लाइभ दिइरहेको छु पुरै होइन, हिउँ परेर एकदम बवालै दृश्य पनि आइरहेछ। अनि केटाहरू आउने भए चाहिँ तत्काल आउनु पर्यो। अनि मैले यहाँ रेडी पनि गरिरहेको छु, 3 बोतल जति खुकुरी राम, अनि 2टा लोकल भाले, 2 किलो खसीको मासु, अनि लगायत त्यहाँ माछा साछा पनि भुटिरहेको छु, रोस्टहरू बनाउँदैछु। एकदम छिटो आउनु पऱ्यो यार केटा हो, एकदम छिटो आऊ त ल है केटाहरू। म यहाँ पर्खिरहेको छु, यहाँ रेडी चाहिँ भइसक्यो, केटाहरूलाई फोन नलागेर अलिक कम त तनाव थियो। अनि म लाइभमा हेरिरहेको छु, लाइभमा आऊ त। ल त आऊ है केटाहरू ल। साथीहरू देख्नुभयो नि त, त्यस्तो खालको हिउँ परेछ होइन भन्दै तपाईँहरूलाई यो भिडियो चाहिँ फेरि भक्तपुरको होइन नि, वास्तवमा भन्दाखेरि यो चाहिँ फुकुईको साबाया भन्ने ठाउँ हो, तर एरिया सबै फुकुई एरिया सबै ठाउँमा हिउँ पर्छ, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यो डाँडामा बसेर यसो हल्का दनक दिइरहेको छु। साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला के कस्तो भयो भन्दै आजको दिन चाहिँ यतातिर गएँ। अब के गर्नु, रुममा बसे पनि खासै पढ्नु मन लाग्दैन। म बाँदरै हो, यहाँ बाँदरहरू टन्न भइसक्यो, तलतिर पनि बाँदरहरू खेल्दै रहेछ हिउँ। अब के गर्नु, बाँदर हो हिउँ खेल्ने, अब हामी विदेश त हो नि बाँदरहरू खेल्ने त होइन, अरू होइन खेल्ने। त्यस कारणले गर्दा यस्तै हो आजको भिडियो के कस्तो भयो भन्दै तपाईँहरूलाई अझै कमेन्ट गर्नु होला। अब म यहाँबाट फेरि उता लाग्दैछु, यहाँबाट चाहिँ अब फर्किन्छु म, किन भन्दाखेरि अब यहाँ नबसेर पनि हुँदैन, रात पर्दा जाडो हुँदै आयो। अब साथीहरू के कस्तो हुँदैछ भिडियोलाई मनोरञ्जनको साथमा लिने गर्छु। अब जापानमा तपाईँहरूलाई के समाचार, एसएसडब्लुको त्यस्तै छ हालचाल, अब एसएसडब्लु जिन्दाबाद अनि भन्दै अब तपाईँहरूलाई पनि यतातिर यो खालको छ क्या साथी, हेरि नसक्ने होइन, बुढाबुढीहरू लास्टै हिँडेका बुढाबुढी चाहिँ के खाल्न हिँडेको हिउँमा, आम्मा कहिले नदेखि यिनीहरू त जहाँ जापानिजहरूलाई देखेको छ नि त, हिउँ त वर्षौँ वर्षदेखि यहाँ मुन्टिँदै आएको छ। यिनीहरू त एकदम चाहिँ नि उस भएको, तर पनि यिनीहरू चाहिँ होइन एकछिन पनि नबस्ने क्या, रुममा चाहिँ एकछिन नबस्ने क्या होइन। हामी त यसो छुट्टी भएपछि त काममा त आहा रुममा बसेर भन्दा यस्तो खालको दिने हुन्थ्यो नि त, तर यहाँ छैन हो, केही छैन यहाँ, के हो छैन कि यिनीहरूलाई जति बेला नि एकदम। त्यही कारणले यिनीहरू 100 वर्ष बाँच्ने भनेको यसरी हो क्या साथीहरू। सुतेर मात्रै हुँदैन क्या मान्छेहरू, सुतेर मात्रै हुँदैन, किनभने सुतेर त हाम्रो शरीरको हरेक पार्ट पुर्जाहरू बिग्रिन्छ। त्यस कारणले हामी फेरि आएर राण के करायो एकछिन साथीहरू। ल साथीहरू आजको भिडियो के कस्तो भयो भन्दै होइन तपाईँहरूलाई म यता लगभग अब यो पालिको हिउँ यति नै हो देखाउने तपाईँहरूलाई। जापानमा म यो वर्ष लगभग, यो वर्ष भन्दा नि अब 4 महिनामा 2026 को 4 महिना 14 गते चाहिँ म आएको 1 वर्ष हुन्छ। लगभग 1 वर्षभित्रमा चाहिँ के कस्तो मौसम परिवर्तन हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई देखाउँदै जाँदैछु होइन। अब पहिलोचोटि त मैले यो हिउँको अनुभव गर्न पाएँ। हिउँ चाहिँ यति पर्दो रहेछ होइन, यति हिउँ पर्दो रहेछ, यो हिउँमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ जीवनयापन गर्नको लागि। किन भन्दाखेरि मेरो अलिकति रुम टाढो भएको कारणले, तर यहाँको मान्छेलाई त अब जन्मजातै यहाँबाट पढ्दै आएको हो नि त, त्यो कारणले उनीहरूलाई मतलब हुँदैन। जस्तै हाम्रो कालिन्चोकमा बस्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अब त्यहाँ हिउँ परिराख्ने कुरो हो, रुकुम रोल्पातिर कतातिर पढ्ने ठाउँतिर हुन्छ नि त, त्यो ठाउँतिर पनि खासै उनीहरूलाई मतलब हुँदैन नि त। किन भन्दाखेरि हिउँ परिराख्ने ठाउँमा जे होस् आफूलाई गुजाराहरू चलाइरहेको हुन्छ। तर पनि हामी विदेशीहरूलाई चाहिँ अब यो ठाउँमा आउँदाखेरि अलिकति चाहिँ दैनिक जीवनयापन गर्न अलिकति गाह्रो भयो मलाई चाहिँ। किन भन्दाखेरि अलिकति रुम टाढो हिँड्दा अब टाढो भएको कारणले हिँड्दा ओर्दा अलिकति गाह्रो भयो। अब यसो कहिलेकाहीँ घुम्नको लागि हिउँ फेरि यस्तो गजबका मजाको यताउता भ्युजहरू मजाले आउने नि त, यो खालको दृश्य देख्न सक्नुहुन्छ वरिपरि होइन, मजाको छ नि त यसो घुम्नको लागि चाहिँ भन्नेदेखि। अब साथीभाइ भए त झन् एउटा चाहिँ भयो झन् मजा आउने थियो, त्यो खालको चाहिँ कन्डिसन छ नि त यो ठाउँमा चाहिँ। तर त्यो नभएर अब तपाईँको चाहिँ नि एक्लै हुनको कारणले अब एक्लै रमाइलो एक्लै घमाइलो भने जस्तो जिन्दगी भइरहेछ, त्यस्तै नै हो। अब रमाइलो गर्नु परिहाल्यो एक्लै भयो भने होइन। अनि त्यस्तै छ यो कोइनमा को बिचतिर हिँडेछ होइन। यो कोइनतिर चाहिँ कोइन भनेको चाहिँ पार्क हो नि त। तपाईँहरूलाई म भ्लग सँगसँगै एक एउटा भाषा नै सिकाउन चाहन्छु क्या तपाईँहरूलाई होइन। कोइन के भनेको के हो, युकी भनेको के हो, अनि युकी फुरुने भनेको के हो, यसो बिस्तारै सिकाउँछु नि त। तपाईँहरू भिडियो हेर्नुहुन्न, अनि त्यस कारणले भिडियो मजाले हेर्नु, तपाईँहरूलाई भाषा पनि सिकाउँछु बिस्तारै, म पनि सिक्छु भन्दै अनि तपाईँहरूलाई अब यी आजको फाइनल भ्यू तपाईँहरू सामु बाई बाई भन्दै हस् त साथीहरू, भिडियो के कस्तो लाग्यो होला कमेन्ट गर्नु होला। अनि राम्रो नराम्रो के छ भिडियोमा, के सुधार्नु पर्ने हो। भिडियोले खासै मेरो भ्युज पाएन। अब पहिला नेपालमा हुँदाखेरि धेरै थोर 500सम्म 600 पुग्थ्यो, तर यहाँ अहिले जापान आएपछि झन् भ्यू त जे आउँदै आउँदैन। किन भन्दाखेरि किन माया नमारेको हो कि, माया मारेको हो कि, किन मेरो भिडियोमा आउनै हुँदैन हो कि भन्ने मलाई विचार त्यस्तो खुल्दुली लागेको, किन हेर्नै हुँदैन कि भन्ने पनि सोच लाग्यो होइन। देख्न सक्नुहुन्छ अब तपाईँहरूले यस्तो यस्तो खालको दृश्यहरू यो पुलमा देख्न सक्नुहुन्छ नि, यस्तो खालको छ कि अहिले। पहिला कस्तो थियो होइन, अहिले यस्तो छ। पहिलाको भिडियो पनि हेर्दै जानु, मेरो त्यो यो पुलमा बनाएको वरिपरि होइन दनक दिएको भिडियोहरू, के अरे दनक दिएको क्या, मतलब खालि दनक दिने मात्रै आउँछ क्या मलाई चाहिँ, किनभने होइन त्यो खालको भिडियो हेर्नु होला। अब यतातिर यस्तो खालको छ यस्तो खालको भिडियोहरू मैले तपाईँहरूको लागि प्रस्तुत गर्दै अगाडि बढाउँदै जाने गर्छु। मलाई अहिले चाहिँ लास्टै पिसाब आयो। अब पिसाब आएको भएर कारणले गर्दा म चाहिँ लगभग तपाईँहरूसँग बिदा माग्छु। हस् त भिडियो अब हस् त के भन्ने यार, अझै पनि तपाईँहरूलाई के गफ त गर्ने मन थियो, भिडियो लामो हुन्छ, त्यो लामो हुँदै कारणले गर्दा तपाईँले अल्छी अल्छी आउँछ, बिचमा मनोरञ्जन दिने खालको चाहिँ कन्टेन्ट भन्नाको, किन भन्दाखेरि मेन भनेको कन्टेन्ट भनेको त्यही हो क्या, चाहिन्छ कि। अनि त्यो खालको भए चाहिँ तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ अनि पिस एकदम चाख लाग्ने तरिकाले हुन्थ्यो। किन भन्दाखेरि एउटा चाहिँ जसले जे भन्यो भने एउटा केटी साथी भयो भने केटा साथी भयो भने एकदम साथी भयो चाहिँ होइन, बिचमा चाहिँ रमाइलो गर्दै भिडियोको हेर्नु पनि मजा आउँछ क्या। फेरि तपाईँहरूलाई पनि यो के भन्छ क्या, अब यो युट्युबकै एल्गोरिदमले कि रिदमले चाहिँ खासै लाँदैन रहेछ क्या साथीहरू। किन भन्दाखेरि होइन अब त्यो भिडियो हाल्दै गयो गर्दै गयो, अनि त्यो हिसाबले गर्दा उनीहरूले पनि अब खासै एउटै कन्टेन्ट एउटै मान्छेको फेसलाई त्यति चाहिँ अलिकति भ्युज चाहिँ नदिने जस्तो हो कि भन्ने मलाई चाहिँ लाग्यो। तर अब कन्टेन्टको हिसाबले गर्दा अब दिने भनेको त यस्तै नै हो नि त, भिडियोमा सबैको लागि कन्टेन्ट भनेको यही हो जस्तो लाग्छ। अब वरिपरिको दृश्य असल देखाउँछ, आफूले भएको कुराहरूलाई प्रस्तुत गर्दै जाने हो मलाई जहाँसम्म लाग्छ। तर वास्तवमा त्यो हुँदाखेरि चाहिँ अब मेरो फेस नि मैले अब घरि प्रत्यक्ष रूपमा चाहिँ म मात्रै देखेँ नि त, अलिकति अलि नयाँ खालको फेसलाई पनि देखाउँदै गएको भए युट्युबको चाहिँ अलिकति ग्रो हुन्छ जस्तो लाग्छ। तर अब सधैँभरि एउटै कन्टेन्टमा एउटै फेसले दिँदाखेरि चाहिँ अलिकति नराम्रो भन्दा नि कन्टेन्ट चाहिँ अलिकति बढ्दैन जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यसै क्रमले गर्दा साथीहरू अब जे जसो भने तपाईँहरूले मन पराउँदै गएको भयो भने एकदमै हुन्छ। अब मन नपराए पनि कमेन्ट गर्नु होला। कसैको अब मेरो जति पनि 5000 जना सब्सक्राइब भन्नुभयो नि, 5000 जना सब्सक्राइब चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दाखेरि मलाई जहाँसम्म तपाईँहरूले माया गर्दै गर्नुभयो, जहाँसम्म मलाई चाहिँ दिँदै हुन्छ। अब कतिपयले बुझेर कमेन्ट गर्नुभयो, कतिपयले नबुझेर चाहिँ के भन्नुहुन्छ त्यसलाई चाहिँ सब्सक्राइब गर्नुभयो। अब भिडियो के कस्तो हुन्छ भन्ने कुरा विस्तृतमा तपाईँले बुझ्दै जानुभयो भन भन्दै आजको भिडियोलाई म यहीँ नै टाटा बाई बाई गर्छु। हस् त, जय नेपाल, जय जापान चाहिँ जय नहोस्, मेरो लागि चाहिँ जय नै होस्, जापान त्यस्तै हो भन्दै हस् त भिडियोलाई अगाडि बढाउनको लागि चाहिँ म यहीँ नै स्टप गर्न चाहेँ। हस् त, नमस्कार।